चढाउँदै आउनुहोस्, चढाउँदै आउनुहोस्, चढाउँदै आउनुहोस्।
प्रथम त आज अब नव वर्षको हाम्रा सम्पूर्ण हाम्रा दार्जिलिङवासीलाई शुभकामना र यस वर्षले चाहिँ हाम्रो दार्जिलिङमा सुख शान्ति होस् है। र विशेष गरी आज चाहिँ हामी प्रत्येक वर्ष चाहिँ हामी दार्जिलिङ महाकाल परिचालक समितिले चाहिँ वर्षौँ नै हामी यो 1 जनवरीमा चाहिँ हामी महायज्ञ गर्छौँ र हामी सधैँ नै यो गरि नै रहेको छौँ र आज यस वर्ष पनि हामीले गऱ्यौँ र यस वर्ष पनि भिड पहिला जति थियो त्योभन्दा अझै थप गएको छ र अहिले हाम्रो भोलिन्टियरहरू पुरा खटेको छ है र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। र अहिले भिड यति छ कि अब अहिले कन्ट्रोल गर्नु हामीलाई साह्रो परिसक्यो हो, तर पनि हाम्रो भोलिन्टियरहरूले एकदमै अहिले उहाँले निस्वार्थ भावमा चाहिँ उहाँले सेवा गरिरहनु भएको छ।
नयाँ वर्षको सबैलाई है, महाकाल मन्दिर, महाकाल बाबाले सबैलाई रक्षा गर्नुहोस् है। जति पनि यहाँ भक्तजनहरू आउनु भएको छ है, उहाँहरूको मनोकामना पुरा गरोस् भनेर हामी महाकाल मन्दिर परिचालक समितिबाट प्रार्थना।
ह्याप्पी न्यू इयर, नयाँ वर्षको सबैलाई शुभकामना।
Happy New Year.
नववर्ष अब जुन चाहिँ आजको यो भिडहरू हेरेर नै बुझिन्छ कि हामी भगवान्प्रति, महाकालप्रति कतिको एकदम आस्था राखेका छौँ हगि। र भक्तजनहरू सबैले नै यो सालहरू चाहिँ राम्रो भएर जाओस् भन्ने ध्येयले नै आउनुभएको छ। राम्रो होस् सबैलाई, होइन। एउटा यो धार्मिक कुरोपट्टि नै बेसी, राजनैतिक भन्दा पनि धार्मिक कुरोपट्टि चाहिँ बेसी ध्यान दियो भने चाहिँ अलिकति शान्ति समृद्धि चाहिँ आउँछ होला जस्तो मलाई लाग्छ। राजनीति पनि एक पक्षमा छँदैछ, त्यता पनि हामी कता कसले कसरी दबिरहेका छौँ वा हामीलाई कुन चाहिँ कुरोमा अप्ठ्यारो परिरहेको छ, त्यो हाम्रो नेताहरूले बुझुन् है, बुजुर्गहरूले बुझुन् र हाम्रो अवस्थाप्रति पनि उहाँहरूले यसो सजग भएर यो साल चाहिँ कतिवटा अड्केको राजनीतिक विषयदेखि लिएर सम्पूर्ण विषयहरूमा चाहिँ राम्रो सफलता प्राप्त होस् भन्ने म आशा राख्दछु हगि। र शुभकामना छ यहाँहरू सबै दार्जिलिङका सम्पूर्ण माथिल्लो तहदेखि लिएर हाम्रा स्टुडेन्टहरू सबैलाई चाहिँ मेरो तर्फबाट शुभकामना है, सबैको भलो होस्।
आज नयाँ वर्षको उपलक्ष्यमा के रेजोल्युसन लिनुभयो तपाईँले आज?
आज मलाई चाहिँ, म चाहिँ यो विशेष नाटक, साङ्गीतिक, सांस्कृतिक क्षेत्रकोहरू भएर होला, मैले चाहिँ के सोचेको छु भने योपालि हामीले केही क्रिएटिभ एउटा नाटक भए पनि कुनै एउटा कार्यक्रमहरू साहित्यिक विषय लिएर है, कुनै न कुनै एउटा राम्रो विषय लिएर चाहिँ हामीले दर्शक समक्ष प्रस्तुत गर्न सकौँ भन्ने चाहिँ मैले त्यही आस्था राखेरै म आएको।
परल्यां वैद्यनाथं च डाकिन्यां भीमाशङ्करं सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणसी।
अच्छा, यसपालिको सबैभन्दा यसपालिको भिड कतिको देख्न पाइन्छ र के कस्तो प्रकारको यसपालि?
सर्वप्रथम त हजुरहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। यसपालि अन्य वर्षहरूभन्दा अलिक धेरै नै ज्यादै नै भिड देखिएको छ। अब हाम्रो यसपालि यताबाट आउने बाटो बनाइएको छ। अरू बेला चाहिँ यताबाट पनि गर्ने गरेको थियो। त्यसले गर्दाखेरि एकैतिरबाट भएर पनि होला अलिक धेरै लामो तलसम्म भिड पुगेको छ भन्ने हामीलाई खबर आएको छ। हजुर।
गए सालभन्दा यसपालि कतिको भिड देख्न पाइन्छ? गए सालमा कतिको थियो, यो नयाँ सालमा?
हजुर, नयाँ सालमा त प्रायः प्रायः जहिले नै यस्तै नै हो, तर पनि यसपालि अझै त्योभन्दा पनि पहिलाको भन्दा अलिकति अझै मान्छेको हाम्रो भक्तजनहरूको उत्सुकता अझै बढेर गएको जस्तो लागिरहेको छ। त्यसले गर्दा अझै धेरै नै आइराख्नु भएको छ भक्तजनहरू। एकदमै राम्रो कुरा हो यो।
जुन चाहिँ नयाँ वर्ष नि, जस्तै अब यो त अङ्ग्रेजी महिनाको नयाँ वर्ष हो है, नेपाली नयाँ वर्षलाई लिएर यति अब अलिकति भिड देख्न सकिँदैन नि है, यो चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर। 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 होइन, अब हामी यस्तो छौँ, अब हामी भारतवर्षमा बस्ने भएको हुनाले हामी अङ्ग्रेजी महिना नै चलाउँछौँ, अङ्ग्रेजी वर्षहरूलाई नै मानेर ल्याउने गरिरहेका छौँ। त्यसले गर्दाखेरि नेपाली नयाँ वर्षभन्दा पनि यसलाई चाहिँ अलिक विशेष रूपमा लिएको मान्छेले अब जस्तो चालचलन हुन्छ त्यही अनुसारले चल्ने हुनाले यहाँनिर चाहिँ अब भारतवर्षमा अङ्ग्रेजी नै चलिरहेको छ। त्यसले गर्दाखेरि यही वर्षलाई चाहिँ नयाँ वर्ष मानेर भक्तजनहरू आइदिनुहुन्छ मन्दिरमा है।
बिहान कति बजी बस्नुभएको?
अब म 7 बजीदेखि बसेको।
पहिला त म नयाँ वर्षको शुभलक्षमा तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। यो शुभ नयाँ वर्षमा सबैलाई सम्पूर्णलाई राम्रो होस् भन्न चाहन्छु। अन्त यो महाकाल बाबाको धाममा चाहिँ हाम्रो परिवार आउने इच्छा थियो कि त्यसले गर्दा एकदमै राम्रो भयो। हामी गान्तोकबाट आएको थियौँ, हामी 10 बजी आइपुगेको थियौँ यहाँ। अन्त हामी नियम मुताबिक नै हामी लाइनमै बसेर दर्शन गर्नु पायौँ। यहाँको प्रशासन यति राम्रो रहेछ कि उहाँहरूले यति राम्रो खटेर उहाँहरूले दर्शन गरिदिनु भयो। उहाँहरूले अब हामीले लागि अब प्रसादको निम्ति पनि उहाँहरूले यति राम्रो गरिदिनु भएको यसो सायदै मलाई चाहिँ पहिलो लाग्यो है। र तपाईँहरूकोबाट पनि यो मिडियाको तर्फबाट पनि तपाईँलाई यो सन्देश दिन चाहन्छु कि यसरी नै महाकाल बाबाको परिसर पनि सफा, त्यहाँनिर टुरिस्टहरू देखेको मैले आज फर्स्ट टाइम यति साह्रो भिड देखेँ। यसरी नै हामीले पनि महाकाल बाबाले हामीलाई पनि हामी परिवारलाई चाहिँ यसरी सदा सर्वदा सुखी राखोस् भनी भन्न धन्यवाद दिन चाहन्छु।
तपाईँहरू अब गान्तोकबाट तपाईँहरू आउनुभएको नि है, अब यो अरू समयमा पनि तपाईँहरू आउनुहुन्थ्यो कि या यसपालि पहिलो?
म चाहिँ प्रायः जस्तो यहाँ ड्युटी नै प्रायः जस्तो म पुलिस प्रहरी विभागमा काम गर्छु कि आइबसेको। अन्त मेरो फ्यामिली चाहिँ फर्स्ट टाइम आएको। अन्त मेरो दिदी बिमारी हुनुहुन्थ्यो, आउनु हुँदैछ, यहीँ पछाडिपट्टि नै हुनुहुन्छ। अन्त मेरो नानीकै अब यस्तो इच्छा पनि थियो, हामी चाहिँ सोचेर आज नै यसै भगवान्कै दर्शनकै निम्ति चाहिँ आज आएको म चाहिँ।
परिवारहरू चाहिँ पहिलोचोटि?
हजुर, पहिलो मेरो परिवार चाहिँ पहिलोचोटि हो। म चाहिँ 2-3 पल्ट आएको, अब त दार्जिलिङ प्रायः जस्तो आइबस्छु।
अच्छा, पछिल्लो समय र यसपालिमा के अन्तर पाउनुभयो?
पछिल्लो समय र यसपालिमा अझै पुरा तपाईँ चेन्जेस भएर गएछ। तपाईँको त मान्छे पनि एकदमै प्रशासनले चाहिँ एकदमै स्ट्रिक्टपूर्वक कसलाई अगाडि पछाडि भन्ने गरेन। निकै एज जानेकोहरूलाई 65देखि आएर उहाँ भोलिन्टियरहरूले पनि तपाईँको यति इज्जतले लानुभयो मलाई, हामीलाई उहाँले 70 वर्ष 65 वर्ष भोलिन्टियरले यो चाहिँ एकदम मलाई अब प्रशासनको चाहिँ एकदमै खुसी लाग्यो त्यो यस विषयमा मलाई चाहिँ।
लाइनमा चाहिँ कति बस्नुभएको?
लाइनमा चाहिँ हामी यहीँबाट सुरु यहीँ भरे 10 बजी टक्कै बसेको थियौँ।
दर्शन कति बजी पाउनु?
10 बजी अब हालैमा भनौँ अहिले आधा घन्टा अलिक भएन होला जस्तै सक्यौँ। राम्रै भयो, एकदम चिताएकै काम पुग्यो हामीलाई चाहिँ।
दर्शन पनि राम्रै?
हजुर, दर्शन पनि राम्रो, उहाँ पनि भित्र पनि एकदम राम्रो छ तपाईँको। नयाँ वर्षको लागि चाहिँ हामी अब मेन त म यहाँको प्रशासनदेखि लिएर तपाईँहरू मिडियालाई पनि यो यस 2025को चाहिँ हार्दिक बधाई। यसरी नै राम्रो भएर जाओस् होइन। अन्त यो आउने अब 26मा पनि यसरी नै तपाईँको यो महाकाल बाबाको चाहिँ दर्शन गर्नु आउँछ नि, योभन्दा अझै राम्रो भएर जाओस् होइन, मलाई त्यसो लाग्छ। अन्त सबै मेरो इच्छा चाहिँ अब प्रायः जस्तो भगवान्ले पुऱ्याइदिनुहुन्छ भन्ने आशा गर्छु।
चार भुजा भारी, माथे पर तिलक सोहे मूषक सवारी, माथे पर तिलक सोहे मूषक सवारी। चढ़े फूल चढ़े और चढ़े मेवा, चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुअन का भोग लगे संत करे सेवा। अंधे को आँख देत कोढ़िन को काया, अंधे को आँख देत कोढ़िन को काया, बांझन को पुत्र देत निर्धन को माया। बादल चढ़े फूल चढ़े और चढे मेवा, सर्व कार्य सिद्धि करे गणेश देवा, सर्व कार्य सिद्धि करे गणेश देवा। दीनन को लाज रखो शंभु सुत हारे, दीनन को लाज रखो शम्भु सुत हारे, कामना को पूरा करो चलो बलिहारी, कामना को पूरा करो चलो बलिहारी। जय गणेश जय गणेश जय गणेश देवा, माता जोगी पार्वती पिता महादेवा।
हाँ, मेरा नाम अरूप है, अरूप कुमार घोष। मैं कलकत्ता के रहने वाला हूँ और एवरी ईयर मैं आता हूँ मेरे फैमिली के साथ यहाँ पे महाकाल मंदिर के दर्शन के लिए। तो अपना प्रोग्राम ही ऐसा रहता है, हम लोग 30-31 को जानबूझ के यहाँ पे प्लानिंग करते हैं दार्जिलिंग के कि महाकाल मंदिर दर्शन कर पाए 1 तारीख को, और सुबह सुबह आ जाते हैं। तो it's you know एक अभी एक वो ट्रेडिशन हो चुका है कि हम लोग को साल का पहला दिन महाकाल मंदिर का पूजा दे के चालू करना है। सो it feel good, अच्छा लगता है। लास्ट साल भी मैंने पूजा दिया है हम लोग को फैमिली के साथ और बहुत अच्छा गया है, तो इस साल भी इसलिए आया था।
तो यानी ये अब कैलेंडर आपका इभेन्ट
हाँ, ये अपना एक ट्रेडिशन हो चुका है कि 1 तारीख को हम लोग यहाँ पे आके पूजा देते हैं, साल अच्छा जाता है। तो मन में एक होता है, जैसे हम लोग कलकत्ता में भी रहते हैं तो अपना जाते हैं दक्षिणेश्वर, बाकी लोग जाते हैं बाकी सब पूजा देने के लिए। तो यहाँ पे महाकाल मंदिर में हम लोग 30-31 अभी छुट्टी भी काट लेते हैं और पूजा भी हो जाता है, तो साल का शुरुआत अच्छा हो जाता है।
यहाँ कई सालों से आ रहे हैं?
हाँ?
यहाँ पर कई सालों से आ रहे हैं?
मेरा 3 साल हो चुका है, 3 साल से आ रहा है, या रेगुलर।
अच्छा, एक बात बताइए, आप महाकाल जी का दर्शन हुआ, कितना घंटा लगा आपको लाइन में?
इस बार तो फिर भी जल्दी हुआ, पिछले साल तो थोड़ा ज़्यादा टाइम लगा था, इस बार फिर भी 2-2.5 घंटा तो लग गया है। पिछले साल तो मैं 7:30-8 बजे तक से मैं लाइन दिया था और 11-12 बजे तक पूजा दे पाया था।
आज कितने बजे लाइन में थे और कितने बजे महाकाल का?
आज थोड़ा लेट आए, 9:30-10 बजे तक, तो अभी 1 बजे अभी पूजा खत्म की। So it's good, good, very good.
आपने इस साल कुछ रेजोल्यूसन लिया?
रेजोल्यूशन तो हर साल कोई ना कोई लेते हैं, आप उसको निभा पाना ही मुश्किल है। लड़का लोग तो और ज़्यादा रेजोल्यूशन लेते हैं। तो हाँ ठीक है, रेजोल्यूशंस लिए, ठीक से चलना है, जितना चाहे हो सके कि इंसान का काम पे आप आ पाओ, हाँ, इंसानियत बचा रहना चाहिए बस, और क्या। हर हर महादेव।
आपका नाम?
मेरा नाम अरूप घोष, कलकत्ता से।
कहाँ से आप?
मेरा नाम है इंद्रानी, I am coming from Kolkata. हर साल आती रहती हूँ, 3 साल तो हो ही गया और अगले साल भी मन है आने का। और बहुत अच्छा लगता है इधर पूजा देने में, लगता है कि पूरा साल अच्छा जाता है, इसीलिए इस पर्पस से आते हैं कि साल अच्छा जाए।
यो एक्चुअलमा त हिजोदेखि नै भण्डाराको तयारी हुँदै थियो। राति नै यहाँको महाकाल कमिटीकोहरू नानीहरू सबैजना हो पकाउनु, छिल्नु, गर्नु सबैमा लागिरहेको थियो। कोही धेरैजनाहरू चाहिँ डेकोरेसनको लागि पनि लागिराखेको थियो। अन्त आज चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ बिहानदेखिको नै पुरी 5 बजीदेखिको नै पुरीहरू बेलिराखेको छ। घरको काम छोडिहेरिकन यस्तो सेवा गर्नु पाउँदा चाहिँ सबैलाई मतलब भित्रबाट नै आनन्द भएर नै आउँदो रहेछ। अनि यो चाहिँ मलाई महाकाल कमिटीको र भोले कमिटीकोहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यत्रो खर्च गरेर यत्रो जनतालाई खुवाउनु, भक्तजनहरूलाई खुवाउनु, भक्तजनहरू पनि यत्रो लाइनमा उभिएर आएर दर्शन गरिदिएकोमा हाम्रो दार्जिलिङको महाकाल बाबाको चाहिँ अब त्यो पुरै बढेर जाँदैछ, प्रसिद्ध भइराखेको छ उहाँको हो, उहाँको मान्यता पनि बढेर गइराखेको छ।
जस्तै अब आज नयाँ वर्ष, नयाँ है, पहिलो दिन नयाँ वर्षको, र अहिले आजको दिन भनौँ भने धेरै चाहिँ आफ्नो परिवारहरूसँग है पिकनिक गइरहेको, कहीँ घुम्नु गइरहेको, तर त्यो अवस्थामा तपाईँहरू भनेको महाकाल मन्दिरको एउटा यहाँनिर दर्शन गर्न आउने भक्तजनहरूलाई सेवा पुर्याइराख्नु भएको छ नि है।
कस्तो अनुभव गर्नुहुन्छ?
यो चाहिँ अब पिकनिक भनेको त हामी अब वर्षभरि पनि कुनै दिन पनि जान सकिन्छ होइन। अनि यो सेवाको मौका चाहिँ अब हातबाट नजाओस् होइन। मलाई यो चाहिँ भित्र हृदय नै आनन्दित भएर आउँछ नि हामी। यसको चाहिँ शब्दमा चाहिँ अब हामीले बयान गर्न सकिँदैन होइन। जुन चाहिँ प्रकारको सेवा गर्नु अलिकति भए पनि एकछिन पनि सेवा गर्नु पायो भने कति आनन्द हुँदो रहेछ। त्यो चाहिँ अब जुन चाहिँ अब आत्मा भन्ने हुन्छ नि, प्योर सोल, त्यो चाहिँ उसलाई चाहिँ हामीले खाजा दिएको जस्तो हो होइन। अब बाहिरको लग्जरी लाइफहरू चाहिँ पुरै हुन्छ, आनन्द गर्नु सकिन्छ होइन। तर यो जुन चाहिँ हाम्रो भित्र आत्मा भन्ने छ त्यसलाई चाहिँ आनन्द कसरी गर्नु, उहाँलाई चाहिँ सुख कसरी दिनु भन्ने चाहिँ यस्तै सेवा भावले नै त्यो आनन्द पाउँदा यो पिकनिक भन्दा नि ठुलो लाग्छ मेरो विचारले चाहिँ।
यो नयाँ सालको धेरैले इन्जोय गरिरहेको समयमा तपाईँहरूले अब यहाँनिर यसरी सेवा दिइरहेको छ है। त अब तपाईँहरूको पनि त मनमा हुनसक्छ नि त है, यसो अब हामीले पनि इन्जोय गर्नुपर्ने थियो एउटा भन्ने त्यस्तो कहीँ कतै त्यस्तो अब
होइन, त्यस्तो आउँदैन। यो पिकनिक भन्दा नि ठुलो चिज हो होइन। यहाँ सबैजना यतिजना खाइराखेकोमा त्यो पिकनिक जस्तै त हो, खालि एउटा नाच्न पाइँदैन, अरू त मनभित्र हृदयले त नाचिराखेको नै छ नि। त्यो सबैको आफ्नो आफ्नो विचार हुन्छ। उनीहरूले अब सबैले नै हातले नै सेवा गर्न सक्छ भन्ने होइन, कसैले पैसाले, कसैले शारीरिकद्वारा होइन, आफ्नो आफ्नो तरिकाले सबैले सेवा गरिराखेकै हुन्छ। तर समयको हेरफेर मात्रै हो, कसैले आजको दिन गर्न मान्दैन, अरू बेला चाहिँ उहाँहरूले सेवा गरिराखेको नै हुन्छ।
नयाँ सालको लागि तपाईँले कुनै केही त्यस्तो खालको इच्छाहरू राख्नुभएको छ?
त्यही हो, सबैको स्वास्थ्य चाहिँ राम्रो भएर जाओस् होइन। जुन चाहिँ दुख बिमारी आजको दिनमा आइराखेको छ, बढेर आइरहेको छ, महाकाल बाबाको कृपा भयो भने चाहिँ, उहाँको आशीर्वाद भयो भने चाहिँ बिमारीहरू चाहिँ सबैको काटेर जाओस्, सुख शान्ति आओस् हाम्रो दार्जिलिङमा, आफ्नो दुनियाँमा होइन। म चाहिँ त्यही भन्छु, बिमारीभन्दा ठुलो चाहिँ नराम्रो कोही पनि होइन। त्यसले चाहिँ के हुन्छ भने आफू पनि दुःख पाउँछ, वरिपरिको मानिसहरू पनि दुखित हुन्छ होइन। अन्त सबभन्दा बेसी चाहिँ निरोगी काया नै रहेछ होइन। धन पनि तपाईँले कमाउनु सक्छ, तर निरोगी काया कमाउनु नै सबभन्दा ठुलो चाहिँ धन हो भन्ने चाहिँ होइन। अनि सबैलाई मेरो तर्फबाट चाहिँ आशीर्वाद पनि छ होइन। किनभने म सधैँ डे बाई डे नै म डाँडा महाकाल बाबा आउँछु, दर्शन गर्छु। तर यसको अनुभव चाहिँ मलाई भित्रबाट तिमीलाई के पायो भन्दा अब त्यसको बयान चाहिँ म गर्न सक्दिनँ। सधैँ आउँदा जुन चाहिँ मलाई खुसी हुन्छ नि, त्यसको बयान चाहिँ म शब्दमा चाहिँ गर्न सक्दिनँ।
এখনো কেন লাইন? এই ছেড়ে দিলে, এই ছেড়ে দিলে, লাইন তো ছাড়ছে। তারা কালী, তারা কালী।
सदा चाहिँ हरेक वर्ष हामीले त मनाइरहेको छौँ यो विश्व शान्ति पूजा, जो कि हामीले जनवरी 1 तारिकको दिन मनाइजान्छ। अनि सदाको सधैँ चाहिँ जस्तो योपालि पनि हामीले त्यही प्रकारले नै, जो कि अब हामीले खानाको बारेमा होस्, चाहे हाम्रो होमको बारेमा हो, हरेक कुरो नै हामीले जो पहिला दिनको गरेर आएको छौँ, सेम त्यही प्रकारले नै हामीले गरेर आइरहेको छौँ। अनि विगतको वर्षको भन्दा योपालि हाम्रोमा भक्तजन निकै बढेर आएको छ। अनि यसरी नै अझै बढ्दै जाओस् भनेर हामी यो परिचालक कमिटीकोबाट हामी त्यही भन्न चाहन्छौँ।
जुन चाहिँ यो आज भण्डाराको पनि देखा पर्यो नि है।
हजुर।
भण्डारा प्रत्येक यहाँको महाकाल कमिटीको तर्फबाट प्रत्येक कार्यक्रममा तपाईँहरूले भण्डारा गर्नुहुन्छ। यसपालि भण्डारा चाहिँ कति श्रद्धालु भक्तजनहरूको लागि तयारी तपाईँहरूले गरेर चाहिँ?
हजुर।
लगभग।
हजुर, विशेष गरेर के छ भने अब हामीले यो भण्डारा त हरेक वर्ष नै गरिरहेको छौँ। अनि हामी हरेक महिना पनि गर्छौँ। हरेक महिना हामी त्रयोदशीको दिनमा गर्छौँ, जो कि हामी त्रयोदशीको दिन भन्दाखेरि हामी चाहिँ शिवरात्रिको पूजाकोमा मना जान्छ।
अब शिवरात्रिको पूजा त भयो भयो, तर हामी हरेक महिनाको त्रयोदशी हामी शिवरात्रि मनाएर जान्छ, त्यो दिन पनि हामीले भण्डारा गरेर जान्छौँ। त्यसै गरेर अहिलेको जुन हाम्रो आजको दिनको यो विश्व शान्ति पूजाको लागि जुन अहिले भण्डारा बनाइरहेको छ, यो भण्डारा हामीले लगभग लगभग 5000 जनाको लागि त हामीले त त्यो के अरे तयारी गरिरहेको हुन्छौँ।
5000 भक्तजनहरूको लागि
भक्तजनको लागि त हामी अझै त्योभन्दा बढी ज्यादा आयो भने अब अरू सामानहरू उपलब्ध हुन्छ, फेरि दोबारा हामी बनाएर दिइहाल्छौँ।
गए सालभन्दा चाहिँ यसपालि अलिक भिड देखा पर्यो है।
हजुर, गए साल पनि हामीले हेर्दाखेरि यो चौरस्ताको छेउसम्म लाइन थियो, तर योपालि हेर्दा निकै चौरस्ता पनि निकै क्रस गरिसकेको छ भक्तजनले गर्दाखेरि। र त्यसले गर्दा हाम्रो आशा गर्छौँ कि अर्को के अरे विश्व शान्ति पूजामा पनि यसरी नै मान्छेले श्रद्धा जो हाम्रो भक्तजनहरू छ यसरी रुचि लिएर अझै बढेर आएर महाकाल बाबाको के अरे लागि जो के अरे दर्शन गर्ने उहाँहरू छ त्यो आए झन् राम्रो हुन्थ्यो जस्तो हामीलाई लाग्छ।
महाकाल कमिटी छ जो तपाईँहरू हुनुहुन्छ है, महाकाल कमिटीले यो 2025 नयाँ साल लागिसक्यो, नव वर्ष लाग्यो है, नयाँ वर्षको लागि चाहिँ श्रद्धालु भक्तजनहरूको नयाँ उपहार स्वरूपमा केही सोच्नु भएको छ नयाँ?
हजुर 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 हजुर। अब फर्स्ट अफ अल त के छ भने तपाईँको हामी यो हाम्रो परिचालक के अरे महाकाल बाबाको परिचालक कमिटीबाट हामी हरेक यो भक्तजनहरूलाई यही भन्छु कि आउँदो यो 2025 को जति पनि छ राम्रो भएर आओस्, सबको फलोस् फुलोस्, अब हाम्रो नेपालीमा भने जस्तो फलोस् फुलोस् अनि सबैले प्रोग्रेस गरेर आओस्, राम्रो भएर आओस्, त्यही मात्रै हामी चाहन्छौँ।
होइन, जस्तै अब नयाँ साल अब 2024मा जुन प्रकारको महाकाल कमिटी पक्षबाट जुन यो नयाँ ढाँचामा एउटा देख्न पाइयो नि त है, तर 2025को लागि श्रद्धालु भक्तजनहरूको लागि सेवा उपलब्ध होस् या कुनै पनि कार्यक्रमहरूको लागि चाहिँ तपाईँहरूले नयाँ एउटा नयाँ रूप दिनुपर्छ, नयाँ तरिकाले गर्नुपर्छ भने केही सोच्नु?
हजुर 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 हजुर। अच्छा अच्छा, यो साल चाहिँ हामीले त्यति क्लियर गर्नु सकेनौँ, जो कि अब हाम्रो आउने दुईवटा बाटो थियो, एउटा छ विन्डोमेरीको उकालो जो कि हामीलाई निकै अप पर्छ, जो कि बुढाबुढी होस् बिमारी होस् उहाँहरूलाई साह्रो पर्दै थियो। अनि यो साइड ब्याक साइड जो हाम्रो के भन्छ यो पार्किङ दिनु उकालो पनि सिँढी सिँढी छ, त्यो सिँढी सिँढीले पनि जो बिमारीहरू छ बुढाबुढी छ उहाँलाई प्रब्लम हुँदैछ, दिक्कत हुँदैछ। त्यसले गर्दा हामी परिचालक कमिटीको तर्फबाट हामी यो अर्को नयाँ बाटो खोलिँदैछ। त्यो नयाँ बाटो चाहिँ तपाईँको अहिले के अरे भन्नु क्लियर भएको छैन। त्यसले गर्दाखेरि त्यो बाटो चाहिँ हामीले एकदम राम्रो छ, सिधा छ। अनि त्यसबाट त हामीले will chair जो बिमारीहरू छ विल चेयरबाट होस्, अनि अर्को ब्याट्री कार छ, ब्याट्री कार पनि हामी लगाइदिन्छौँ ताकि जो भक्तजन छ चल्नु नसक्ने हिँड्नु नसक्ने बुढाबुढी छ त्यो उहाँहरूलाई त्यो के अरे हाम्रो will चेयरको र अनि ब्याट्री कारबाट हामी यहाँसम्म ल्याउने हामी बन्दोबस्त गरिरहेको छौँ।
आजको जति पनि यहाँनिर महाकाल बाबा दर्शन गर्न आउने जति पनि श्रद्धालुहरू छ, अच्छा सिनियर सिटिजन या कतै अब कतिजना त नानीहरू लिएर पनि आइरहेको छ, परिवारसँगको छ, उहाँहरूको लागि सिनियर सिटिजनको लागि महाकाल कमिटीले कुनै केही व्यवस्था गरिएको छ?
हजुर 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 हजुर। अच्छा हजुर, धन्यवाद यो सोध्नु भएकोमा। फर्स्ट अफ अल त अब भन्छ नि, अब सरकारले पनि देख्छ 60 वर्षदेखि उता रिटायरमेन्ट भनेर होइन। अब 60 वर्षदेखि उताको भन्नु छ त अब 60 वर्ष त यङ हो एज हो अहिले, जस्तो उहाँ अब अहिले 66 वर्ष पुग्नुभएको छ, उहाँ 74 वर्ष पुग्नुभएको छ। हाम्रै कमिटीको उहाँ पनि हाम्रो सबभन्दा वृद्ध मान्छेमा अहिले गिन जान्छ र उहाँ त एकदम सक्षम छ कि हामीभन्दा छिटो हिँडेर यताउता काम कुरो गर्नु सक्नुहुन्छ भने अगर जो भक्तजनहरू हुनुहुन्छ उहाँहरू अगर सक्षम छ 60 क्रस भएर अगर 70 75 वर्षसम्म 80 वर्षसम्म सक्षम छ, म उभिनु सक्छु, म खडा हुन सक्छु भन्यो भने उहाँहरूलाई कोही उयो छैन। तर जो पनि अब जस्तो अब शरीरको जस्तो खुट्टाहरू भयो है, अनि उहाँहरूको लागि चाहिँ अलिकति हामीले अर्कै बन्दोबस्त उहाँ लाइनमा नराखेर उहाँहरू हामीलाई सिधै माथि महाकाल बाबाकै मन्दिरमै पुऱ्याएर हामी उहाँलाई दर्शन गराएर फेरि हामी छोडाइदिने हाम्रो उयो छ, कर्तव्य पनि छ, हाम्रो ड्युटी पनि हो।
कमिटीले नै कमिटीले नै गर्छ।
कमिटीले नै गर्छ, यो सबै कमिटीले गर्छ।
जस्तै अब तपाईँहरूले अब जुन अब लाइन लागिरहेको छ है, अब फास्टिङ लिएर आउने हुन्छ धेरै त है, यहाँनिर फास्टिङ लिएर बसेको छ।
हजुर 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 हजुर
जस्तै इमर्जेन्सीको लागि तपाईँहरूले कुनै मेडिकल फेसिलिटीहरू पनि तयार गर्नु
हजुर। हामीले जस्तै अब यहाँ अहिले घरि के अरे यो साल मात्रै होइन, हरेक साल नै हामीले मेडिकलको लागि राखिरहेको छौँ। जस्तै कि अब अहिले हाम्रो माथि काली मन्दिरको अगाडि हामीले दुईजना इडेन हस्पिटलको दुईजना नर्सहरू राखिरहेको छौँ।
ए, मेडिकल टिम पनि
मेडिकल टिम पनि छ, हजुर, टिम पनि छ। अनि अगर इमर्जेन्सीको लागि अनि हाम्रो के भन्छ एम्बुलेन्स पनि लागि तयारी पनि भएको छ।
इमर्जेन्सीको लागि चाहिँ तपाईँहरूले कुनै फायर ब्रिगेडहरू पनि तपाईँहरूले तयारी छ तपाईँहरूको?
होइन, फायर ब्रिगेडलाई त हामीले के अरे इन्फो गरेको छैनौँ। अब आजको यो तपाईँले सोधिहाल्नुभयो, अब योपालि हामीले फायर ब्रिगेड बोलाउनु हामी सक्षम भएनौँ। जस्तै हामीले पुलिसहरूको जो बल छ हामीले होइन, उहाँहरूलाई बोलाएर क्राउडलाई कन्ट्रोलको लागि हामीले राखेको छौँ, उहाँहरू ड्युटीमा तैनात हुनुहुन्छ। त्यसै प्रति अर्को पालि हामीले अब तपाईँले खोलिदिनु हाल्नु सही भन्नुभयो कि फायर ब्रिगेडलाई पनि हामीले अर्को पालि यहाँ हामी निम्ताउनेछौँ।
हजुरको शुभ नाम?
मेरो बबिन लामा।
हजुरको?
दर्शन प्रधान।
हजुरको?
निर्मल राई।
तपाईँहरू चाहिँ कमिटीबाटै हुनुहुन्छ?
हजुर।
हजुर।
यता आउनु, आउनु यता।
हामी हाम्रो लाइनमा कि अहिले हामीलाई माथिबाट फेरि फर्कायो भने तपाईँहरूलाई भनिदिनु है तपाईँहरूले ल। हामी बुढाबुढी मान्छे सक्दैनौँ नि त हिँड्नु।
हुन्छ, होइन तपाईँहरूलाई।
दा सर्ट गरिकन हुन्छ नि।
यताबाट जानुहोस् ल, यताबाट।
पिपी जस्तो पाइन्छ पिपीके?
अब त खाली भयो, खाली भयो, जानुहोस् जानुहोस्, फटाफटी जानुहोस्।
पिपी खोइ? ओके पल्लो নিয়ে যেতে তোমাকে, তুমি যাও।
मेरी अब टप लाइन है यो।
মার্কেটিং করে মার্কেটিং আগে বন্ধ কর, আগে বোটানিক্যাল গার্ডেন চল, তারপর আবার মার্কেটিং এর জন্য।
हाम्रोमा आउँछ है भोलि।
साइड साइड इस तरफ हेर्नु, यता आउँदैछ भन्नु।
हँ?
बिहानै सविताले फोन गरेछ।
এই তো একদম টার্নিংটা নিয়ে।